नमस्कार साथीहरू, सदाझैँ सेयर मार्केटसँग रिलेटेड अपडेटहरू लिएर आउने क्रममा आज पनि उपस्थित भइसकेको छु। अब यो आजको भिडियोमा चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेका यी पाँचवटा कम्पनीहरू सागर डिस्टिलरी लिमिटेड, स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेड, त्यसैगरी झापा इनर्जी लिमिटेड, अर्को भनेको श्रीनगर एग्रिटेक इन्डस्ट्रिज लिमिटेड र अर्को भनेको एसवाई प्यानल नेपाल लिमिटेड। यी पाँचवटा कम्पनीको सेयरहरू आज मङ्सिरको 25 गते सेकेन्डरी मार्केटमा कारोबार हुँदा यी कम्पनीहरूको मूल्य आज कति पुग्यो, आज कति किता कारोबार भयो, त्यसैगरी आजको मितिसम्म आइपुग्दा कतिौँ दिन कारोबार भयो र अहिलेसम्म टोटल कति किता कारोबार भयो, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनु सब ढिला नगरी यो आजको टपिकतर्फ लागिहालौँ। साथीहरू, अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेका सेयरहरूमध्ये यो सागर डिस्टिलरी लिमिटेडको सेयर पनि कारोबार भइरहेको छ। यो सेयर चाहिँ आज मङ्सिरको 25 गते कारोबार हुँदा यसको मूल्य 2.39% बढेको छ। त्यो भनेको 41 रुपैयाँ 90 पैसाले यसको मूल्य आज बढेको हो। आज यसको मूल्य 1796 रुपैयाँ पुगेको छ। यो सेयर चाहिँ आज सेकेन्डरी मार्केटमा कारोबार हुँदा 54,615 किता कारोबार भएको छ। यो सेयर चाहिँ आजको मितिसम्म आइपुग्दा 24औं दिन कारोबार भएको छ र 24 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 5,41,269 किता सेयर कारोबार भएको छ। र यसरी चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको यो सागर डिस्टिलरी लिमिटेडको सेयर मूल्य आज 41 रुपैयाँ 90 पैसाले बढेको छ। यसको मूल्य आज 1796 रुपैयाँ पुगेको छ भने आज 54,615 किता कारोबार भयो। आजको मितिसम्म आइपुग्दा 24औं दिन कारोबार भयो। 24 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 5,41,269 किता सेयर कारोबार भएको छ। त्यसैगरी अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको अर्को कम्पनी भनेको स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेड पनि हो। यो स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर आज मङ्सिरको 25 गते कारोबार हुँदा यसको मूल्य 10% बढेको छ। त्यो भनेको 174 रुपैयाँ 80 पैसाले यसको मूल्य बढेको हो। आज यसको मूल्य 1923 रुपैयाँ 20 पैसा पुगेको छ। यो सेयर चाहिँ आज 25 गते कारोबार हुँदा 310 किता कारोबार भएको छ भने आजको मितिसम्म आइपुग्दा यो 22औं दिन कारोबार भयो। 22 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 1910 किता मात्रै सेयर कारोबार भएको छ। र यसरी चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको यो स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्य आज 174 रुपैयाँ 80 पैसाले बढेको छ। आज यसको मूल्य 1923 रुपैयाँ 20 पैसा पुगेको छ भने आज 25 गते कारोबार हुँदा 310 किता कारोबार भएको छ। आजको मितिसम्म आइपुग्दा 22औं दिन कारोबार भयो। 22 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 1910 किता सेयर कारोबार भएको छ। त्यसैगरी अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको अर्को सेयर भनेको झापा इनर्जी लिमिटेड पनि हो। यो झापा इनर्जी लिमिटेडको सेयर चाहिँ आज मङ्सिरको 25 गते कारोबार हुँदा यसको मूल्य 2.34% घटेको छ। त्यो भनेको 29 रुपैयाँ 30 पैसाले यसको मूल्य घटेको हो। आज यसको मूल्य 1220 रुपैयाँ 70 पैसा कायम भएको छ भने आज सेकेन्डरी मार्केटमा कारोबार हुँदा 41,861 किता सेयर कारोबार भएको छ। यो सेयर चाहिँ आजको मितिसम्म आइपुग्दा 19औं दिन कारोबार भएको छ। 19 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 1,87,167 किता सेयर कारोबार भएको छ। र यसरी चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको यो झापा इनर्जी लिमिटेडको सेयर मूल्य आज 29 रुपैयाँ 30 पैसाले घटेको छ। आज यसको मूल्य 1220 रुपैयाँ 70 पैसा कायम भएको छ भने आज यो सेयर 41,861 किता कारोबार भयो। आजको मितिसम्म आइपुग्दा 19औं दिन कारोबार भएको छ। 19 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 1,87,167 किता सेयर कारोबार भएको छ। त्यसैगरी अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको अर्को कम्पनी भनेको श्रीनगर एग्रिटेक इन्डस्ट्रिज लिमिटेड पनि हो। यो सेयर आज मङ्सिरको 25 गते कारोबार हुँदा यसको मूल्य 5.99% बढेको छ। त्यो भनेको 49 रुपैयाँ 70 पैसाले यसको मूल्य बढेको हो। आज यसको मूल्य 879 रुपैयाँ 90 पैसा कायम भएको छ भने आज 25 गते कारोबार हुँदा 1,48,500 किता सेयर कारोबार भएको छ। यो सेयर चाहिँ आजको मितिसम्म आइपुग्दा 14औं दिन कारोबार भएको छ। 14 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 5,10,300 किता सेयर कारोबार भएको छ। र यसरी चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको यो श्रीनगर एग्रिटेक इन्डस्ट्रिज लिमिटेडको सेयर मूल्य आज 49 रुपैयाँ 70 पैसाले बढेको छ। यसको मूल्य आज 879 रुपैयाँ 90 पैसा कायम भएको छ भने आज यो सेयर 1,48,500 किता कारोबार भयो। आजको मितिसम्म आइपुग्दा 14औं दिन कारोबार भयो। 14 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 5,10,300 किता सेयर कारोबार भएको छ। त्यसैगरी अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको अर्को कम्पनी भनेको एसवाई प्यानल नेपाल लिमिटेड पनि हो। यो सेयर चाहिँ आज मङ्सिरको 25 गते कारोबार हुँदा यसको मूल्य 9.98 प्रतिशतले बढेको छ। त्यो भनेको 35 रुपैयाँ 10 पैसाले यसको मूल्य बढेको हो। आज यसको मूल्य 386 रुपैयाँ 80 पैसा कायम भएको छ भने आज 25 गते कारोबार हुँदा यो 320 किता कारोबार भएको छ। यो सेयर चाहिँ आजको मितिसम्म आइपुग्दा दोस्रो दिन कारोबार भएको छ। आज दोस्रो दिनसम्म कारोबार हुँदा अहिलेसम्म जम्मा 620 किता मात्रै सेयर कारोबार भएको छ। र यसरी चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको यो एसवाई प्यानल नेपाल लिमिटेडको सेयर मूल्य आज 35 रुपैयाँ 10 पैसाले बढेको छ। यसको मूल्य आज 386 रुपैयाँ 80 पैसा पुगेको छ भने आज जम्मा 320 किता कारोबार भएको छ। आजको मितिसम्म आइपुग्दा दोस्रो दिन कारोबार भएको छ। दोस्रो दिनसम्म कारोबार हुँदा अहिलेसम्म 620 किता सेयर कारोबार भएको छ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ आजको यो भिडियोमा अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेका यी पाँचवटा कम्पनीहरूको आजको अपडेट के छ यहाँनिर जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त धन्यवाद।